तपाईँ यो मिडिया परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
अनि सन्दिप लामिछाने चिन्नुहुन्छ?
चिन्छु नि, किन नचिन्नु, राष्ट्रले चिने, देशले संसारले चिने मान्छे किन मैले नचिन्ने भन्ने हुन्छ
कसरी चिन्नुहुन्छ? कुन तरिकाले चिन्नुहुन्छ? उहाँ के कारणले सन्दिप लामिछाने हुनुभएको हो?
होइन। क्रिकेटमा राम्रो छ नि, क्रिकेटमा राम्रो भनौँ न एउटा व्यक्तित्व, उहाँको खेल्ने एउटा तरिका, उहाँको हुन्छ नि त्यो गेममा उहाँको पर्फर्मेन्स जस्तो देखाएको छ नि, अन्त नेपालमा होइन वर्ल्डमा देखाएको मान्छे हो यो, यसमा चाहिँ समस्यै छैन।
अनि सन्दिप लामिछानेलाई अहिले केस लागेको छ नि, याद छ तपाईँलाई?
छ हजुर, छ।
अनि सन्दिप लामिछानेलाई बलात्कार केस लागेको छ हो, उच्च अदालत पाटनमा विचाराधीन छ।
हजुर हो।
के भन्नुहुन्छ यसको बारेमा तपाईँ?
अब केस त लागिहाल्छ नि, केस नलागेको कोही छ र भने को छैन, केस लाग्छ नि, केस नलाग्ने भन्ने हुँदैन नि।
किन, कसरी, कुन आधारले लाग्छ केस?
राम्रो गर्ने बेला चाहिँ जसले राम्रो गर्यो उसैको धेरै आलोचना हुने हो कि, जहाँ धेरै फल फल्छ नि त्यही ढुङ्गा हान्ने हो। सन्दीपको बारेमा पनि त्यही भयो।
ए, सन्दीपले राम्रो गरे उनलाई केस लाग्यो कि उनले गल्ती गरेर केस लाग्यो?
यो चाहिँ होइन, गल्ती त त्यो तपाईँ म हामीले भनेर यो गल्ती गर्यो गरेन भने चाहिँ यसमा हामीले हाम्रो दुई मत पनि रहेन होइन भने चाहिँ हामीले त्यसो जस्टिफाई दिने होइन कि हामी को हो र भने। नियम छन्, कानुन छन्, अदालत छ, न्यायपालिका छ, न्यायपालिकाले दिने हो नि। त्यो तपाईँ हाम्रो समस्या होइन, तपाईँ हाम्रो न्यायपालिका छँदैछ नि। गलत गर्यो, बलात्कार गर्यो गरेन भनौँ न, अब स्वेच्छा हो होइन, अनि यो विषयमा त समस्यै छैन।
षड्यन्त्रपूर्वक फसाइयो भनिएको छ नि, यसमा चाहिँ के छ त तपाईँको?
सन्दीपलाई फसाइएकै हो भन्ने हाम्रो पनि बुझाइ हो, मेरो व्यक्तिगत पनि सन्दीपलाई फसाएकै हो होइन।
ए तपाईँ
यो चाहिँ राष्ट्र अन्तर्राष्ट्रले वा कुनै न कसैको डिजाइन नै हो भन्ने मेरो पनि व्यक्तिगत बुझाइ हो। यहाँ केही न केही छ, कुनै न कुनै तत्त्व छ, कसैले न कसैले फसाएकै हो।
ए त्यसो भने एउटी केटीसँग उहाँ जानुभयो घुम्दै होइन, त्यो के तपाईँले षड्यन्त्र भन्नुभयो होइन?
यो
अनि त्यत्रो स्ट्याटस भएको व्यक्ति एउटी केटी लिएर घुम्न जाँदा षड्यन्त्र हुन्छ र?
केटीलाई घुम्न भने चाहिँ के ठुलो कुरा हो र, साथी होला, गर्लफ्रेन्ड होला, केटी भन्दैमा चाहिँ सबै होइन गर्लफ्रेन्डै हो भन्न पनि सकिएन नि। साथी जो पनि हुनसक्छ नि, केटी भनेपछि त त्यो गर्लफ्रेन्ड नै हो वा त्यसको वाइफै हो भन्ने पनि बुझ्नु भएन नि हामीले, जो पनि हुनसक्छ होइन।
त्यसो भने तपाईँ सन्दीपलाई निर्दोष ठान्नुहुन्छ?
होइन, मेरो व्यक्तिगत हिसाबमा त सन्दीप निर्दोष हो होइन थाहा छैन, तर निर्दोष हुनैपर्छ भन्ने हो। किनभने यो अहिलेको जति चलखेल छ नि, यसलाई जहाँ जत्रो इस्यु बनाएको छ नि यो सामान्य विषयलाई, यो त कार्यपालिका सरी न्यायपालिका छँदैछ नि, न्यायपालिकाले गर्ने काम हो, यसलाई किन ठुलो इस्यु बनाएको भने होइन।
न्यायपालिकाले गर्ने काम हो होइन, तपाईँलाई थाहा छ
अब मेरो अहिलेको लास्टमा मेरो भनाइ त अब के हो भने न्यायपालिकाले कि त न्याय दिनुपर्छ कि त होइन त गलत होस् भनेर चाहिँ उसलाई चाहिँ कारबाहीको भोगी बनाउनुपर्छ वा सजाय दिनुपर्छ कि, र त्यो काम चाहिँ चाँडो चाहिँ चाँडो गर्नुपर्छ, यति हो मेरो भनाइ।
किन न्यायपालिकाको पनि आफ्नो प्रक्रिया होला, पेशीमा तोक्ला, कुन मुद्दा कसरी लिने भन्ने आफ्नो प्रशासनिक कुरा होला।
होइन
तपाईँले भन्न बित्तिकै न्यायपालिकाले चाँडो फैसला गर्ने हो र?
होइन, त्यो व्यक्ति र राष्ट्रको सवालमा सन्दीप लामिछाने भने त ऊ त राष्ट्रको सवालमा खेल्ने राष्ट्रको एउटा ऊ हो नि,
के हो राष्ट्रको गहना भन्न खोज्नुभएको?
व्यक्तित्व हो नि, गहना, सरी गहना भनौँ न, राष्ट्रको गहना हो नि, राष्ट्र अन्तर्राष्ट्रलाई चिनाउने एउटा नेपालको गहना हो होइन। अब त्यसलाई त बन्धक बनाएर राख्नु भएन नि, बन्धक बनाउनु भएन, मेरो भनाइ यही हो। बन्धक चाहिँ बनाउनु भएन, कि त न्याय दिनु पर्यो कि त यो उसले चाहिँ गलत गरेको हो भनेर चाहिँ सजाय दिनु पर्यो।
ए कि त अनि उसले जिल्ला अदालत काठमाडौँले त 8 वर्ष कैद 5 लाख रुपियाँ जरिमाना तोकिसकेको थियो त।
होइन, त्यो त कानुनी प्रोसेस हो, कानुनी अब त्यो त गर्न पायो नि अदालतले।
कानुनी प्रोसेस हो, कानुनी प्रोसेस हो।
कानुनी प्रोसेस हो, उसले आफ्नो देख्यो होला अनि तोक्यो, अनि त्योभन्दा माथिल्ला निकायहरू पनि छन् नि, उच्च अदालत सर्वोच्च छ, विशेष छ, हजुर विषय छ।
जस्तै उच्च अदालत, सर्वोच्च अदालत त्यहीँ जान्छ भन्नु खोज्नुभएको केस। केस लिएपछि त्यहीँ जान्छ भन्न खोज्नुभएको हो।
त्यो त प्रक्रियागत अनुसार जाने हो। अब त्यो
अनि एउटा कुरो, सन्दिप लामिछानेलाई विश्वले चिन्थे तपाईँले भने जस्तै भारतको नरेन्द्र मोदीले पनि सन्दिप लामिछानेको गुणगान गाउनुहुन्थ्यो होइन, जो महामहिम।
हो नि हो, ल हेर्नु त।